नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको तेस्रो दिन नेप्से आज इन्ट्राडेमा लगभग 40 अङ्क माइनस भएको थियो, तर बन्द हुने बेलामा चाहिँ आजको दिनमा नेप्से 14.45 अङ्क घट्दै 2660.02 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.54% घटेको छ। मिति आज असार 10 गते जुन 24 तारिक। के नेप्से अब कमब्याक होला त? लागौँ अब चार्टतर्फ नै। नेप्से आज 14.45 अङ्क घट्दै गर्दा फाइनेन्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स एउटा चाहिँ पोजिटिभ भएर बन्द भएको देखिन्छ भने बाँकी अरू सब इन्डेक्स सबै नेगेटिभ भएर बन्द भएको देखिन्छ। क्यान्डल तपाईँको पिन बार अथवा हमर क्यान्डल फर्मेसन बनेको छ नेप्सेमा आजको दिनमा। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युम नै छ, जुन हिजो अस्तिको तुलनामा आज पनि सेम भोल्युम छ। 4 अर्ब 41 करोडको ट्रान्जेक्सन छ र डे टाइम फ्रेममा नेप्सेको आरएसआई 27.74 बिन्दुमा आइपुगेको छ। यानि कि मोमेन्टम लुज गरेको त धेरै भइसक्यो, अब धेरै बिलो आइसक्यो हुनाले सायद आरएसआईको पोइन्ट अफ भ्यूबाट बिस्तारै एकचोटि ब्याक हुनसक्छ। लगभग यहाँबाट ब्याक भयो भने 40सम्म टच गर्ने सम्भावना रहन्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट र 40 क्रस गरेर माथितिर सस्टेन गर्यो भने बिस्तारै बढ्ने चान्सेस हुन्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन। अब चार्टमा हेर्दै गर्दा क्यान्डल तपाईँको पिन बार अथवा हमर क्यान्डल अथवा बाइङ प्रेसरवाला क्यान्डल बन्यो। इन्ट्राडेमा नेप्से तपाईँको राम्रै अङ्कले घटे पनि बन्द हुने बेलामा चाहिँ नेप्से कमब्याक भयो जस्तो देखियो। र नेप्सेलाई मैले यो 2608देखि 2627 फिल्टराइज जोनको रूपमा लिएको थिएँ भने नेप्से तपाईँको अब यो ब्याक हुने एउटा जोनमा चाहिँ लगभग टच गरिसकेको छ। यहाँ तपाईँको मिटिगेसन हुनुपर्ने पोइन्टमा अब यो टच गरेर ब्याक त भयो, दिगो हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी रह्यो। 2642कै रेन्जमा आएर टच गरेर ब्याक भयो नेप्से। इन्ट्राडेमा तपाईँको राम्रै करेक्सन आयो, 2634सम्म आएको देखिन्छ र 2634सम्म आएको नेप्से तपाईँको बन्द हुने बेलामा 2660मा गयो, यानि कि 26 अङ्क रिकभरी भयो। दिनभरिमा 40 अङ्क घटेको थियो, तर क्लोजिङ बेसिसमा 14 अङ्क माइनस भएको छ। क्यान्डल तपाईँको राम्रै बनेको छ, बाइङ प्रेसर नै क्यान्डल बनेको छ र आजको क्यान्डलको हाई 2677 भन्दा माथि भोलिको दिनमा सस्टेन गर्यो भने चाहिँ नेप्से बिस्तारै माथि जान सक्छ र आज बनेको लो नेप्सेले ब्रेक गर्नु भएन। यदि माथि जाने हो, मोमेन्टम तपाईँको बिस्तारै क्यारी गरेर नेगेटिभबाट पोजिटिभतर्फ लाने हो भने र बिस्तारै माथि जान्छ भने नेप्सेको पहिलो टार्गेट रहनेछ 2719 मेरो साइडबाट, सेकेन्ड 2744, थर्ड लगभग 2800 रहनेछ नेप्सेको टार्गेट मेरो साइडबाट। अब आजको दिनमा मैले फिल्टराइज गरेको जोनमा त टच भएको छैन, जुन तपाईँको ब्याक हुने नै सिग्नलमा चाहिँ टच गर्यो, तर रिभर्सल हुने सङ्केत चाहिँ अब 2 घन्टा त राम्रै घटेको थियो, त्यसपछि चाहिँ तपाईँको 2 घन्टा बिस्तारै बाइङ प्रेसर आएको जस्तो देखियो। के देखियो भने मेरो साइडबाट चाहिँ जुन तपाईँको स्टकहरू घटिराखेको थियो, कुनै स्टक बाइङ रेटमा आयो अथवा बायरले खोजेको प्राइसमा आयो, उहाँहरूले बाई गर्न थालेसँगै नेप्से ब्याक भयो जस्तो देखियो। र यसलाई एकचोटि 1 our time फ्रेमबाट पनि हेरौँ हामी। 1 our time फ्रेमबाट हेऱ्यौँ भने 1 our time फ्रेममा तपाईँको आरएसआई 40 भन्दा बिलो नै छ, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। अब भोल्युम तपाईँको लास्ट 2 आवरमा मात्रै राम्रो भोल्युम आएको देखिन्छ र नेप्से तपाईँको 1 आवरमा अब कन्फर्मेसन हुनको लागि आजकै हाई 2677 भन्दा माथि क्लोजिङ दिनु पर्यो अथवा 2677 एकचोटि ब्रेक गरेर आउँदै भोलिको दिनमा आजको लो 2634 ब्रेक नगरिकन बिस्तारै हायर हाईको फर्मेसन बन्नु पर्यो। अब यहाँ माथिदेखि हेर्नुभयो भने यहाँ लोवर लो नै छ, यहाँ कहीँ पनि हायर हाई बनेको छैन। जस्तै यो रेन्जबाट घट्दा पनि लोवर लो नै बनेको छ। अब यहाँ ब्याक डाटा टेस्ट गऱ्यौँ भने चाहिँ हायर हाई बनेको छ। जस्तै हो यहाँ तपाईँको यो यसरी हायर हाई बनेको जस्तै बिस्तारै भोलिको दिनमा नेप्से ब्याक हुने हो र बिस्तारै मोमेन्टम ल्याउने हो भने यसरी हायर हाई बन्दै जानु पर्यो, तब मात्रै तपाईँको भ्यालिड हुनेछ। यसरी हायर हाई बन्दै जाने बेलामा सबै प्रिभियस हाईलाई ब्रेक गर्दै गर्दै जानु पर्यो र यसरी लो ब्रेक गर्यो भने चाहिँ फेरि पनि तलतिर नै आउन सक्छ। त्यसैले आज फ्री फल जस्तो देखिएको थियो, तर 2 our तपाईँको ब्याक हुने सिग्नल दिँदै गर्दा सायद बिस्तारै जान पनि सक्छ यदि भोलिको दिनमा आजको लो ब्रेक नगरेसम्म। र रिसेन्ट तपाईँको 2600को रेन्जमा ट्र्याप भइसकेपछि जान सक्छ। आउने बित्तिकै तपाईँको टच गरेर कन्टिन्यू जाने पनि होइन, एकचोटि फेरि रिकन्फर्मेसन लिन सक्छ सानो टाइम फ्रेममा। मैले 1 आवरको चार्ट देखाएँ, यो 15 मिनट 5 मिनटमा पनि तपाईँको कन्फर्मेसन लिन सक्छ। कन्फर्मेसन नलिकनको चाहिँ मार्केट तपाईँको एकदम स्पिडली अथवा ऱ्यापिड मुभले चाहिँ माथि जाने सम्भावना कम रहन्छ। त्यसैले आज कन्फर्मेसन दिएको छैन नेप्सेले। कन्फर्मेसनको लागि भोलिकै कारोबार हेर्नुपर्ने देखिन्छ।
र अबको दिनमा चाहिँ नेप्सेलाई विशेष वाच गर्नुहोला र प्राय कम्पनी तपाईँको अल टाइम लो अथवा प्राय लगभग बाइङ जोनमा आइसकेको हुनाले तपाईँको पोर्टफोलियोमा भएको कम्पनीहरू नै विशेष वाच गर्नुहोला। तपाईँको पोर्टफोलियोभन्दा बाहेकको नयाँ स्टकलाई चाहिँ तपाईँले केही टाइम नहेर्दा हुन्छ, किनकि नेप्सेमा त्यस्तो स्ट्रङ पोजिटिभ मुभ चाहिँ आउने सम्भावना देखिएको छैन। अब भोलिको दिनमा बिस्तारै माथि जान्छ भने चाहिँ तपाईँको हेर्न सकियो, तर करेक्सन नआइकन मार्केट ऱ्यापिडली माथि चाहिँ जाँदैन। त्यो कुरालाई चाहिँ विशेष ध्यानमा राख्नु पर्यो र नेप्सेको मुभमेन्ट अनुसार नै तपाईँले आफ्नो डिसिजनलाई पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। पोर्टफोलियोमा भएको स्टक एड गर्न मिल्ने जस्तो देखिन्छ। यदि भोलि आज बनेको हाईभन्दा माथि सस्टेन गर्छ, आजको लो ब्रेक गर्दैन भने र न्यू इन्ट्रीको लागि चाहिँ अझै पनि कन्फर्मेसन भइसकेको छैन। फन्डामेन्टल्ली स्ट्रङ, डिभिडेन्ड हिस्ट्री राम्रो भएका कम्पनीलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तर कन्फर्मेसन सायद अब आजको दिनमा तेस्रो दिन भयो, यो हप्ता 2 दिन कारोबार बाँकी छ, भोलि र पर्सि। भोलि र पर्सि 2 दिनमा सायद कन्फर्मेसन दियो भने नेप्सेले अर्को हप्तादेखि एउटा मुभ दिने सम्भावना देखिन्छ। अदरवाइज अब लो ब्रेक नगरेसम्म फर्दर कन्फर्मेसन छैन, हाई ब्रेक नगरेसम्म फर्दर कन्फर्मेसन छैन। त्यसको लागि वेट एन्ड वाचै गर्नुपर्ने अवस्था रहेको हुनाले चाहिँ आजको नेप्से अपडेट यति नै। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा परेको कम्पनी रहेको छ एकेजेसिएल, टप भोल्युममा रहेको छ केडिबिवाई म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज टपमा रहेको छ सोपान एसओपिएल। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पनि तपाईँको त्यस्तै खालको क्यान्डल फर्मेसन बनेको छ। हाइड्रो पावर सब इन्डेक्समा पनि आरएसआई हेर्नुहुन्छ भने 31.31 बिन्दुमा छ, म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ, भोल्युम तपाईँको यसको पनि एभरेज नै छ र रिसेन्टली लो जुन मैले डे टाइम फ्रेमबाट मार्क गरेको पोइन्ट थियो, यसलाई तपाईँले सानो टाइम फ्रेममा लगेर भेरिफाई गरेर हेर्नुभयो भने लगभग टच गरेको छ। 3628को रेन्जमा रियाक्ट गर्न सक्छ भन्दै गर्दा 1 our time फ्रेममा जानुभयो भने लगभग तपाईँको रियाक्ट गर्ने नै जोनमा रियाक्ट गरेर चाहिँ ब्याक हुने जस्तो सिग्नल चाहिँ दिएको देखिन्छ यो हाइड्रो पावर सब इन्डेक्सले पनि। भोलिको दिनमा 3628.16 बिन्दु चाहिँ ब्रेक गर्नु भएन। फर्दर माथि जानको लागि मोमेन्टम स्ट्रङ आउनको लागि अथवा कन्फर्मेसन हुनको लागि रिसेन्ट हाई ब्रेक गर्नुपर्ने देखिन्छ, जुन चाहिँ यहाँबाट लगभग 150 पोइन्ट रहेको हुनाले टार्गेट नै 3843लाई लिन सकिन्छ हाइड्रो पावर सब इन्डेक्स। अघि नै भने तपाईँको पोर्टफोलियोमा भएको कम्पनीहरू एड गर्न मिल्यो अथवा प्राय तपाईँको लो लो आइसकेका स्टक जुन चाहिँ बाइङ रेन्जमा आइसकेको स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको manufacturing and processing sub index। आजको दिनमा यसमा प्रफिट बुकिङ नै देखिएको छ। 56 करोड 53 लाखको भोल्युम छ, भोल्युम अलिकति बेसी छ। आरएसआई 32.24 बिन्दुमा छ भने म्याक्डीबाट सेल सिग्नल भन्दै गर्दा यसले पनि लगभग टच गर्नुपर्ने रेन्जलाई चाहिँ सायद टच गरेको हो कि जस्तो देखिन्छ। जुन चाहिँ अब यो क्यान्डल हो, यो क्यान्डललाई तपाईँको मैले चाहिँ फिल्टराइज गर्दै गर्दा चाहिँ 10,300देखि 10,600 भनेको थिएँ, ठ्याक्कै 10,383देखि 10,665मा यसले रियाक्ट गरेको छ। अबको दिनमा 10,383 ब्रेक गर्दैन भने फर्दर माथि जान सकियो र ब्रेक गर्छ भने चाहिँ अघि नै नेप्सेमा भने जस्तै तलतिर आउने सम्भावना त छ नै। नेप्सेमा जसरी ब्रिफिङ गरेँ, जसरी तपाईँहरूलाई पोइन्ट आउट गरेर देखाएँ, त्यसरी नै सब इन्डेक्समा लागू हुने भएको हुनाले सब इन्डेक्समा पनि त्यही कुरो सम्झिनु पर्यो। धेरै लामो हुने भिडियो धेरै लामो हुने भएको हुनाले चाहिँ सब इन्डेक्सको बारेमा चाहिँ मैले त्यसरी नेप्सेमा जस्तै तपाईँलाई डिटेलली देखाइनँ। म्यानुफ्याक्चरिङ तल आयो भने बाइङकै लागि हेर्न सकियो, एउटा भ्यालिड पोइन्ट ब्याक हुने 10,383 रह्यो भने इनकेस तपाईँको अझै तल आउँछ भने चाहिँ लगभग 10,000को रेन्जमा आउन सक्छ। माथि गएको खण्डमा 11,178 रहनेछ म्यानुफ्याक्चरिङको टार्गेट। अर्को सब इन्डेक्स रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स आज पनि क्यान्डल तपाईँको ठिकै बनेको छ, तर प्रिभियस क्यान्डल 2 दिन अगाडिको क्यान्डलको हाई लो ब्रेक नगरेसम्म चाहिँ साइडवेज नै भन्न मिल्छ यसलाई पनि। इन्डिकेटर वाइज तपाईँको आरएसआई 51.34 बिन्दुमा छ, म्याक्डीबाट यसमा सेल सिग्नल नै भ्यालिड छ। माथि जानको लागि अथवा प्रपर मोमेन्टम आउनको लागि 2522 भन्दा माथि सस्टेन हुनु पर्यो, टार्गेट 2583 र इनकेस तपाईँको तल आउँछ भने रिसेन्ट लो 2417 ब्रेक गर्नु भएन, नेप्सेले मोमेन्टम बनायो भने सायद यो पनि बिस्तारै ब्याक हुनसक्छ। यदि 2417 ब्रेक गर्छ भने लगभग तपाईँको 2350सम्म आउने सम्भावना देखियो फाइनेन्स इन्डेक्स। अर्को रह्यो तपाईँको non life insurance. Non life insurance पनि मोमेन्टम भोल्युम ड्राई छ, 50 करोड 79 लाखको ट्रान्जेक्सन छ, आरएसआई 37.30, म्याक्डीबाट सेल सिग्नल भ्यालिड र क्यान्डल तपाईँको रिसेन्टली मिटिगेसन गर्ने जोनमा चाहिँ ट्र्याप भयो जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको 10,793देखि 10,703 थियो। अब यो रेन्जमा यसले रियाक्सन गरेको छ। अब भ्यालिड अथवा इन्भ्यालिड भोलिको दिनमा क्लियर हुनेछ। इन्भ्यालिड भएको खण्डमा 10,500देखि 10,300सम्म आउने भयो, भ्यालिड भएको खण्डमा 11,244सम्म जाने देखियो नन लाइफ। अर्को रह्यो ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स तपाईँको पुरै साइडवेज मोडमा देखियो आजको दिनमा, रेन्जै बनाएर बसेको छ।
लगभग मिटिगेसन भइसकेको छ। यो पनि मिटिगेसन हुँदै गर्दा यसको आउनुपर्ने जोनमा त ट्र्याप भयो। भोलिको दिनमा माथि जान्छ भने 1450 पहिलो, सेकेन्ड तपाईँको 1500, 1496 रहनेछ। मोमेन्टम सबैमा 40 बिलो आइसकेको छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। अर्को रह्यो होटेल एन्ड टुरिज्म। यसमा पनि क्यान्डल राम्रो बनेको छ, बाइङ प्रेसर देखियो, 12 करोड 86 लाखको ट्रान्जेक्सन छ। आरएसआई 28.75, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड र लगभग यो पनि तपाईँको 1 our time फ्रेममा हेऱ्यौँ भने मिटिगेसन हुनुपर्ने रेन्जमा तपाईँको यसले पनि ट्र्याप भएको हुनसक्छ। यो पनि हेर्दाखेरि त्यस्तै खालको सिनेरियो बन्यो, तर यो चाहिँ तपाईँको ट्र्याप हुनुपर्ने जोनमा आइसकेको छैन। नेप्से ब्याक भएसँगै बिस्तारै ब्याक हुने सिग्नल चाहिँ यसले दियो। अब यहाँबाट माथि जान्छ भने 7763लाई चाहिँ तपाईँले टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। अदरवाइज यो फेरि पनि एकचोटि 7206सम्म आउने सम्भावना प्रबल। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्सको भोल्युम 14 करोड 45 लाखको छ। आरएसआई 32.07, म्याक्डीबाट sell signal valid. Recent low 1950लाई brake गरेर तलतिर क्लोजिङ नदिएसम्म चाहिँ फर्दर माथि जान सक्छ भन्दै गर्दा आजको दिनमा चाहिँ 1912सम्म आएर 1942मा क्लोजिङ दिएको छ। यानि कि यहाँ सबैलाई स्टप लस हिट गरायो अथवा एकचोटि चाहिँ तपाईँको सबैलाई सेल गर्न लगाएको जस्तो देखियो। अब भोलिको दिनमा आजको लो अब 1950 भ्यालिड छैन, 1950 अब इनभ्यालिड भयो। अब आजको लो इम्पोर्टेन्ट हुनेछ। भोलिको दिनदेखि कारोबार हुँदै गर्दा 1912 ब्रेक नगरिकन सस्टेन हुँदै माथि जान्छ भने टार्गेट तपाईँको 2084 नै हो यो अदर इन्डेक्सको टार्गेट। अदरवाइज यसलाई पनि ब्रेक गरेर तल गयो भने लगभग 1800देखि 1850सम्म आउन सक्छ। तर रिसेन्ट लो ब्रेक गरेसँगै अब एक दुई दिन साइडवेज बसेर यहीँबाट पनि सायद ब्याक हुनसक्छ। अदर इन्डेक्सलाई पनि हेर्नुहोला अबको दिनमा। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि लगभग तपाईँको ट्र्याप हुनुपर्ने जोनमा चाहिँ ट्र्याप भएको छ, पहिलो ब्याक हुने जोन। इनकेस यो इन्भ्यालिड भयो भने यो पनि थोरै तल 10,000 सरी 11,631सम्म आउन सक्यो। अहिलेलाई चाहिँ ट्र्याप भएको छ, भ्यालिड अथवा इन्भ्यालिड भोलिको कारोबारले देखाउनेछ अथवा आगामी दिनको कारोबारले देखाउनेछ। मोमेन्टम यसमा पनि आरएसआई र म्याक्डी दुवैबाट लुज छ। अब भोलिको दिनमा रियाक्ट गरेर ब्याक हुने सिग्नल दियो भने 12,612 टार्गेट, इनकेस ब्रेक गर्यो भने 11,600सम्म आउन सक्यो। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि मोमेन्टम लुज छ आरएसआईको पोइन्ट अफ भ्यूबाट 28.43, म्याक्डीबाट सेल सिग्नल भ्यालिड र यसले पनि रिसेन्ट लो सबैलाई ब्रेक गरेको छ। लगभग एक डेढ वर्षको रेन्जमा चाहिँ तपाईँको यसले पनि ब्रेक गरेको छ। यहाँ पनि सायद अघि नै अदर इन्डेक्समा भने जस्तै फल ब्रेकआउट, अब सबैलाई स्टप लस गराएर बेच्न लगाउने, एक दुई दिन साइडवेज बस्ने र बिस्तारै माथि जाने सिनेरियो बन्न सक्छ इन्भेस्टमेन्ट सब इन्डेक्समा। 101.20 ब्रेक गरेसँगै पहिलो कन्फर्मेसन हुनेछ, अथवा भनौँ अहिलेको पोइन्टबाट तपाईँको त्यो पोइन्टमा पुग्छ भने पहिलो टार्गेट, सेकेन्ड टार्गेट 105 र यसमा लार्ज क्याप कम्पनीलाई चाहिँ विशेष हेर्नुहोला, बाइङ जोनमा छ भन्दा पनि फरक पर्दैन। एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रालाई चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ, पार्सेल्ली बाई गर्दै जान सक्नुहुन्छ, 2-4 महिना वेटिङ गर्ने हिसाबले, पोजिसन ट्रेड गर्ने हिसाबले हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा भएका लार्ज क्याप कम्पनीलाई मेरो साइडबाट। अघि नै भने, सरी प्राय भिडियोमा भनेको हुन्छु, मेरो भिडियोलाई नै आधार मानेर बाइसेल चाहिँ नगर्नुहोला, बिक्रीको खण्डमा स्टप लस गर्नुहोला र बिस्तारै माथि जाने क्रममा तपाईँको प्रफिट भयो भने प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला। अर्को रह्यो development bank index. Development bank इन्डेक्सले पनि रिसेन्ट लोलाई ब्रेक गरेको छ, तर ब्याक हुने जस्तो सिग्नल देखाएको छ। त्यसैले रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको हुनाले आजकै लो यसलाई पनि मोस्टली भ्यालिडको रूपमा हेर्नुपर्ने देखिन्छ। भोलिको दिनमा माथि जान्छ भने 5867 टार्गेट रहनेछ भने अब आजको लो ब्रेक गर्छ भने चाहिँ तपाईँको फर्दर तल 5500सम्म आउन सक्यो। होइन अब आजको लो ब्रेक गर्दैन, बिस्तारै माथि जान्छ भने 5867सम्म जान सक्यो। मोमेन्टम यसमा पनि इन्डिकेटर वाइज लुज नै देखिन्छ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स इन्डेक्सले पनि लगभग तपाईँको मिटिगेसन गरिसकेको छ। मोमेन्टम आरएसआईको पोइन्ट अफ भ्यूबाट इच एन्ड एभ्री सब इन्डेक्समा लुज नै गरिसकेको छ र यसमा पनि पहिलो ब्याक हुने जोनमा चाहिँ यसले पनि टच गरे जस्तो देखिन्छ, जुन चाहिँ 4646को रेन्जबाट टच गरेर यसले डोजी क्यान्डल बनाएको छ। यसले क्लियर कन्फर्मेसन दिएको छैन। इनकेस भोलिको दिनमा इन्भ्यालिड भयो आजको बढाइ भने थोरै तल आउन सक्छ, लगभग 4596सम्म र बिस्तारै माथि जान्छ भने यसलाई पहिलो टार्गेट 4754 कन्फर्मेसनको पोइन्टको रूपमा हेर्न सकियो। सेकेन्ड चाहिँ 4828मा हेर्न सकियो माइक्रो फाइनेन्स इन्डेक्स। र लास्ट इन्डेक्स रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सले तपाईँको 3257लाई ब्रेक गरेको छैन। अदर इन्डेक्समा जस्तै साइड नै छ। इनकेस त्यो ब्रेक गरेको खण्डमा यो तपाईँको बेरिसमा जानेछ, जुन मैले धेरै दिन अगाडि भनेको थिएँ। मोमेन्टम यसमा पनि लुज छ, तर म्याक्डीले चाहिँ आज यसमा बाई सिग्नल दिएको देखिन्छ। र आज बनेको डोजी एकदम ठुलो बनेको हुनाले सबै क्यान्डलको प्रिभियस हाई लो जम्मै मार्क गरेर यसले लिएको हुनाले भोलिको दिनमा आजको क्यान्डलको हाई चाहिँ इम्पोर्टेन्ट रहनेछ, जुन चाहिँ 3535 रह्यो। यसलाई ब्रेक गरेर सस्टेन भयो भने चाहिँ 3731सम्म पुग्न सक्यो ट्रेडिङ इन्डेक्स।
र आजको नेप्से अपडेट यति नै। लास्टमा फेरि एकचोटि के भन्न चाहेँ भने नेप्सेले लङ टाइम प्यानिक बनाएको छ। नयाँ गभर्मेन्ट आएसँगै 3 साढे 3 महिना प्यानिक बनाउँदै गर्दा सायद यहाँबाट ब्याक भयो भने एउटा मुभ जान सक्छ, ऱ्यापिड मुभ होइन, एउटा मुभ। एउटा मुभ भन्नाले 50देखि 100 अङ्क अथवा 150 अङ्कसम्मको एउटा मुभ जान सक्छ। त्यसैले नेप्सेमा हतार गरेर बाई गरिहाल्ने अवस्थामा देखिँदैन। पोर्टफोलियोमा भएको कम्पनीलाई तपाईँले इन्ट्राडे खेल्ने हिसाबले चाहिँ सायद बाई गर्न सकिन्छ, होइन भने वेट एन्ड वाच गर्दा पनि फरक परेन। अदरवाइज फन्डामेन्टल्ली राम्रो, बजारमा तपाईँको डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीलाई चाहिँ तपाईँले पोजिसन ट्रेडको लागि चाहिँ प्रत्येक सब इन्डेक्सबाट भेरिफाई गरेर स्टक पिक गर्न सक्नुहुन्छ भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।